तपाईँ हेर्नुहोस्, यो सरकार बन्न बित्तिकै, सरकार बन्नुभन्दा 2 दिन अगाडिदेखि नै यो सकारात्मक रूपमा अगाडि बढिरहेछ, होइन? तपाईँ इन्डेक्स हेर्नुहोस्, होइन, एकदम।
17 गतेदेखि
यो सरकार बन्नुभन्दा अगाडि, मतलब सरकारको कुरा आउन बित्तिकै कि यो सरकार चेन्ज हुँदैछ, अब नयाँ सरकार आउँदैछ, यसैबाट बुझ्न सकिन्छ कि पब्लिक कति निराश थियो र अब पब्लिक कति आशावान भएको छ यो आएपछि। हाम्रो 3000 पोइन्टसम्म पुगिसकेको हाम्रो इन्डेक्स हो नि, 3000सम्म पुगिसकेको, 2000भन्दा तल झरेको। यो त आफ्नो मूल्याङ्कन आफै गर्नुपर्छ, सरकार होस् या प्रधानमन्त्री होस् या अर्थमन्त्री होस्, उसले आफ्नो मूल्याङ्कन आफै गर्नुपर्छ। सेयर बजार भनेको अर्थतन्त्रको एउटा सूचक हो। यो देशको अर्थतन्त्र अहिले कुन अवस्थामा छ त्यसको एउटा सबभन्दा महत्त्वपूर्ण सूचक हो यो। यसैबाट थाहा हुन्छ कि हाम्रो देशको अर्थतन्त्र कसरी चलिरहेछ। यो एक डाउन भइराखेको थियो, यसबाट चाहिँ पब्लिक निराश भइरहेको थियो, इन्भेस्टरहरू एकदमै के भन्छ अति ठुलो पीडामा थियो तिनीहरू। त यो एउटा धेरै ठुलो इन्डिकेसन हो। कुरा चाहिँ सेयर मार्केटको मात्रै होइन, चारैतिर अब एउटा राम्रो वातावरण चाहिँ देखिराखेको छ अहिले। र यो चाहिँ मलाई लाग्छ अब यो गठबन्धन टुट्दैन, यसलाई कसैले तोड्न सक्दैन। खेल धेरै भइराखेको छ, प्लानिङ धेरै भइरहेछ, तर यो मजबुत गठबन्धन हो, स्ट्रङ हो यो गठबन्धन। हेर्नुहोस्, पहिले म बजेटको कुरा गरौँ। यो जुन विगतको बजेट थियो, अहिले धेरै कुराहरू आइरहेछ कि बजेट चाहिँ चेन्ज गर्छ अरे, पूरक बजेट आउँछ, यो हुन्छ, त्यो हुन्छ, त्यो हुँदैन। हेर्नुहोस्, किनभने यो बजेट आउँदाखेरि पनि हाम्रो पार्टी, हाम्रो दल पनि सरकारमै थियो, त्यो सम्भावना त छैन, हुँदैन त्यो। तर के छ भने बजेटमा धेरै कुराहरूलाई एमेन्ड गर्नुपर्ने छ। यो बजेटले चाहिँ के देखाउँछ भने यो बजेट धेरै लबीहरूबाट, समूहहरूबाट, लबी भनेको समूह, विभिन्न समूहहरूबाट प्रभावित भएर बनाइएको बजेट पनि हो यो, होइन? यो बजेट भनेको तपाईँको इन्फ्लुएन्स गरेर बजेटमा धेरै कुराहरू ल्याइएको छ। त यो बजेट भनेको अनब्यालेन्स बजेट हो। यस बजेटबाट समृद्धि हुँदैन। एकातिर भाषणमा चाहिँ तपाईँलाई एकदम एकदम सिम्पल एक्जाम्पल दिन्छु म। बजेट भाषणमा एकातिर चाहिँ फिनिस प्रडक्ट, फिनिस्ड उत्पादन जुन हुन्छ त्योभन्दा त्यो इम्पोर्ट गर्दाखेरि कच्चा पदार्थको मूल्य 2 स्लेब डाउन हुन्छ, तर त्यो त भएको छैन कहीँ पनि। आज पनि हामीमाथि हाबी के छ, बाहिरको वस्तुहरू हामीले युज गर्नु गरिरहेका छौँ यहाँ, किनभने हाम्रो वस्तु महँगो पर्छ यहाँ। तपाईँ स्वदेशी उद्योगलाई त प्रोत्साहन दिनुपर्छ, भाषणमा मात्रै सीमित नराख्नुहोस्। त्यसको लागि तपाईँ बाहिरबाट आउने जसमा हामी स्वावलम्बी छौँ, हामी इन्डिपेन्डेन्ट छौँ जुन वस्तुमा, त्यो वस्तुको भन्सार दर त बढाइदिनुहोस् तपाईँहरू, त्यसमा त तपाईँलाई कसैले पनि रोक्दैन। अरू देशहरूले त्यही गरिराखेको छ। आज इन्डिया हेर्नुहोस्, इन्डियाले तेलको भन्सार दर बढाइदिएछ, बाहिरबाट तेलै आउँदैन। जुन वस्तु इन्डियामा प्रचुर मात्रामा हुन्छ, प्रोपर हुन्छ, त्यो वस्तुको भन्सार बिन्दु यिनीहरूले बढाइदिएको हुन्छ। तर हाम्रो देशमा त्यस्तो छैन। हामी कहाँबाट प्रभावित भएर फिनिस्ड गुड्सको भन्सार कम छ र मेटेरियलभन्दा। म कति वस्तुहरूको उदाहरण दिन सक्छु तपाईँलाई। अर्कोतिर आफ्नो स्वदेशी उद्योगहरूलाई प्रोत्साहन गर्नुको लागि त विभिन्न किसिमका हामीसँग ऐन कानुन नियमहरू छन् नि, तिनीहरूलाई प्रयोग गरिँदैन। एनै त्यस्तो ऐनहरू प्रयोग गरिँदैन। अहिले पनि पहिले पहिले हुन्थ्यो घरेलु र साना उद्योगहरू र पुँजीगत रूपमा स्लेब भएका उद्योगहरूलाई चाहिँ 5 वर्षसम्मको आयकर छुट दिने, अन्तःशुल्क छुट दिने, अरू ट्याक्सेसन छुट दिने, ब्याजको चाहिँ एउटा ठुलो चाहिँ तिनीहरूलाई प्रिभिलेज दिने, त्यस्तो कुराहरू हुन्थ्यो। तर अहिले यो कुनै पनि कुरा लागू भएको छैन। एउटा 10 लाखको पुँजीमा सुरु गरेको उत्पादन होस् या 10 करोड होस् या 10 अरबको होस्, सबैको लागि एउटै नीति छ सरकारको। त्यो कसरी हुन सक्छ भन्नुहोस् त?
भनेको निजी क्षेत्रले सोचे अनुसार, अपेक्षा अनुसार त्यो बजेट आएन।
यो बजेट आएन। अर्को अब एउटा सानो अर्को इक्जाम्पल दिन्छु म तपाईँलाई। हाम्रो देशमा अहिले चाहिँ विद्युतको उत्पादन प्रचुर मात्रा भइरहेछ, हाइड्रो पनि र अहिले चाहिँ आएर सोलरहरू पनि, विभिन्न हामीसँग साधनहरू छ। हामीसँग बिजुली पर्याप्त मात्रामा छ, हामीले एक्सपोर्ट गर्नु अवस्था छ, जो कि हामी गर्न पाइरहेको छैनौँ, होइन?
प्रोत्साहनको लागि
त्यो गर्न पाइरहेको छैन किनभने अब हामीसँग ट्रान्समिसन लाइनहरू पनि हुनु पर्यो, होइन? अरू देशसम्म पुग्ने एप्रोच पनि हुनु पर्यो। एउटा बङ्गलादेशको लागि मात्रै हामी कति दिन सक्छौँ, होइन? भारतलाई मात्रै कति दिन सक्छौँ? त्यो आखिर खपत त आफ्नै देशमा गर्नुपर्छ। अझ हामीसँग स्कोप छ अरू विद्युत उत्पादन गर्ने। आफ्नो देशमा खपत गर्नको लागि हामीले हाम्रो देशको इन्फ्रास्ट्रक्चरलाई बलियो गर्नुपर्छ, युज गर्नलाई म्याक्सिमम् युज गर्न सक्नुपर्छ। अब त्यसको लागि हाम्रो एक्जाम्पलको लागि इलेक्ट्रिक भेहिकलहरू छ, इभी हामीले प्रोत्साहित गरेर बढी इभी यहाँ चलाउन सक्नुपर्छ। यसबाट के हुन्छ, पोल्युसन घट्छ, मेन्टेनेन्स फ्री हुन्छ, सडकहरूको पनि मर्मत सम्भार धेरै गर्नु पर्दैन, टुटफुट कम हुन्छ र सबभन्दा मेन विद्युतको हाम्रो आन्तरिक खपत म्याक्सिमम हुन जान्छ, होइन?
युटिलाइज।
तर उल्टा काम भएको छ, थाहा छ तपाईँलाई, इभीमा भन्सार बढाइदिएको छ, होइन? तिनीहरूलाई हतोत्साहित गर्नको लागि, डिस्करेज गर्नको लागि आउनै हुँदैन इभी। यो कस्तो विडम्बना छ भन्नुहोस्, कस्तो दुर्भाग्य छ, कसबाट प्रभावित भएर तपाईँ यस्तो कामहरू गर्नुहुन्छ? यो त बुझ्नेले बुझ्छ नि यो सब कुराहरू। यो सब कुराहरूमा एमेन्डमेन्ट हुन्छ, होइन? बजेटका धेरै यस्ता बुँदाहरू छ जसमा चाहिँ गर्नै पर्छ। अरू पनि धेरै कुरा छ, समय कम छ, म तपाईँ अगाडि ल्याउन सक्दिनँ, तर यो सब गर्नुपर्ने हुन्छ हामीले।
यो मौद्रिक नीतिमा अलिकति केन्द्रित हुन कस्तो चाहिन्छ?
अब के छ भने अब यसलाई हामीलाई अलिकति यसलाई सुधार गर्नको लागि बजेटमा देखिएका हाम्रा विडम्बनाहरू, विकृतिहरूलाई सुधार गर्नको लागि मौद्रिक नीति एउटा आशाको केन्द्र छ। धेरैजनाले यसलाई टार्गेट गरेर यसलाई हेरेर बसेको छ मौद्रिक नीति कस्तो आउँछ, किनभने पब्लिक त निराश छ, हेर्नुहोस्, निजी क्षेत्रको मनोबल गिरेको छ। यस्तोमा मौद्रिक नीति भनेको एउटा ठुलो आशाको केन्द्र बनेको छ। सबैले मौद्रिक नीतिबाट चाहिँ हामी फेरि केही हुन्छ कि भनेर एउटा विश्वास लिएर बसेको छ। र अब सरकार भनेको अहिले एमालेको प्रधानमन्त्री हुनुहुन्छ र हाम्रो प्रधानमन्त्री केपी ओली चाहिँ भनेको एउटा भिजनरी व्यक्ति हो। सो एउटा उहाँले एउटा भिजन लिएर काम गर्नुहुन्छ र सबैको कुरा सुन्ने व्यक्ति हो उहाँ। उहाँ एकलोटी कसैको पनि पक्षमा काम गर्नुहुन्न, होइन? देशलाई समृद्ध बनाउनको लागि उहाँले देखेको सपना उहाँ जसरी पनि पुरा गर्नुहुन्छ। अनि त्यसको लागि उहाँलाई थाहा छ कि आर्थिक क्षेत्रलाई मजबुत गर्नुपर्छ, स्ट्रङ गर्नुपर्छ र प्राइभेट सेक्टरलाई जहिले पनि उनीहरूको मनोबल उच्च राख्नुपर्छ। यसको लागि अब यो मौद्रिक नीति अस्ति आउनेवाला थियो, तर त्यसलाई 2-4 दिन ढिलो किन गरियो भने त्यसमा अझ परिष्कृत गरियोस्, अरू फिल्टर गरेर त्यो मौद्रिक नीति सबैले को लागि फाइदाजनक होस् भनेर गरिएको छ। अब मौद्रिक नीतिमा ब्याङ्किङ सेक्टरबाट धेरै कुराहरूको अलिकति समस्याहरू छन्, जसले गर्दा अब सानो कुरा गर्दाखेरि अब डकुमेन्टेसन हेर्नुहोस् कति छ ब्याङ्कहरूको। तपाईँले एउटा 1 लाखको लोन लियोस् या 1 अरबको लोन लिनुहोस्, तपाईँले यति डकुमेन्ट्सहरूमा साइन गर्नुपर्छ, होइन? आजकल त सब ई पेपर सिस्टम छ, तपाईँ एक ठाउँमा साइन गरेपछि भइहाल्यो, तपाईँ सारा लोनहरू डिटेल दिनुहोस्। अब तपाईँले ल्याप्चा पनि लगाउनुपर्छ, आफू पनि लाउने, आफ्नो श्रीमतीले पनि लाउने, छोराछोरीले पनि लगाउने, भाइ बुहारीले पनि लगाउने, सबैले लिने। अनि अर्को एउटा पर्सनल ग्यारेन्टी सिस्टम छ, त्यसको त कुनै औचित्यै छैन अहिले, होइन? अब तपाईँ कर्पोरेटमा जानुहुन्छ, प्राइभेट सेक्टरको तरिकाले तपाईँले पर्सनल ग्यारेन्टीहरू गराउनुहुन्छ, होइन? त्यो सब कुरा छ। अब एउटा तपाईँको जुन यो के भन्छ वर्किङ क्यापिटल गाइडलाइन आएको छ, त्यो चेन्ज हुन्छ होला मलाई लाग्छ, त्यो गर्नु पनि पर्छ। त्यो
ओके, चेन्ज हुने आधार।
आधार छ हेर्नुहोस्, किनभने पहिलेको चाहिँ त्यो गाइडलाइनले के भनेको छ भने तपाईँसँग भएको पर्मानेन्ट वर्किङ क्यापिटल छ त्यसलाई डाउन साइज गरिदिनुहोस्, जिरोमा ल्याउनु पर्छ अरे। कमसेकम टाइम समय तपाईँले 10 वर्ष दिनुपर्छ, आजको भोलि हुँदैन त्यो, होइन? अनि एक्सेस जुन तपाईँको वर्किङ क्यापिटल छ त्यसलाई पनि तपाईँले कन्ट्रोल गर्नुपर्छ। त त्यसको लागि समय चाहिन्छ। समय अब एउटा त देशको यस्तै अवस्था छ अहिले चाहिँ, सबै हाम्रो के भन्छ धराशायी छ, उद्योग धन्दा बिजनेस व्यापार सबै व्यापार घाटा हेर्नुहोस् कहाँबाट कहाँसम्म पुगिसकेको छ। त यस्तो अवस्थामा उद्योग धन्दालाई प्रोटेक्सन गर्नको लागि यो जुन वर्किङ क्यापिटल गाइडलाइन छ यसलाई पनि चेन्ज गर्नुपर्छ। र अरू पनि चाहिँ मौद्रिक नीतिमा विभिन्न किसिमका जस्तो ब्याजदर छ, अब प्रिमियम भनेको 2% 3%सम्मको प्रिमियम ब्याङ्कहरूले लिन पाउँदैन नि। यो प्रिमियम त तपाईँको म्याक्सिमम 0.5%, 0.5% भनेको धेरै हुन्छ नि। ब्याङ्कहरूले कति ठाउँमा कमाउने, ब्याजबाट पनि कमाउने, होइन, तपाईँ रिन्युअलबाट पनि कमाउने, डकुमेन्टेसन फी पनि लिने, त्यसपछि तपाईँको एलसीहरू खोल्यो भने त्यसबाट लेटर अफ क्रेडिटमा पनि कमिसन लिने, त्यसपछि तपाईँको आरटिजिएस गर्यो पेमेन्टहरू पठाउने काममा पनि कमिसन लिने, धितो राख्दा पनि कमिसन लिने, जेमा पनि कमिसन छ, रिन्यू गर्दा पनि कमिसन छ, सुरु गर्दा पनि कमिसन छ। त ब्याङ्कले कति ठाउँबाट कमाउने हो?
त्यही त।
त ब्याङ्कलाई घाटा हुने ठाउँ कहाँ छ मैले त्यो बुझेको छैन। ब्याङ्कले मिसम्यानेज गरेर ब्याड डेट्स धेरै भयो भने मात्रै घाटा हुन्छ, अदरवाइज ब्याङ्कलाई घाटा हुँदैन। उद्योगलाई नाफा हुने ग्यारेन्टी कसले दिन सक्छ? ब्याङ्कलाई नाफा हुने ग्यारेन्टी हामी दिन्छौँ, कुनै ब्याङ्क पनि घाटामा जान सक्दैन यदि मिसम्यानेजमेन्ट भएन भने। उद्योगहरूलाई सकारात्मक रूपमा हेर्नुपर्छ। देशको अर्थव्यवस्थाको मेरुदण्ड हो, ब्याकबोन हो यो, होइन? त्यो उद्योगहरूलाई एकदमै सकारात्मक रूपमा हेरेर तिनीहरूलाई प्रोटेक्ट गर्ने एउटा के भन्छ सिस्टम हुनुपर्छ, होइन? उनीहरूलाई कुनै किसिमले पनि उद्योग डुब्यो भने त देश डुब्छ नि, उद्योग डुब्यो भने रोजगार खतम, उद्योग डुब्यो भने तपाईँको ब्याङ्क खतम, उद्योग डुब्यो भने सरकारको रेभेन्यू खतम। यस्तो अवस्थामा चाहिँ उद्योगहरूलाई चाहिँ हामीहरूले प्रोत्साहित गर्नुपर्छ, उद्योगहरूलाई डुब्न दिनु हुँदैन। अब यसको लागि के छ भने अब तपाईँ फेरि अर्को एउटा कुरा म ल्याउँछु यहाँ। अब उद्योगहरू 2 वर्षसम्म घाटामा गयो भने वाच लिस्टमा आउँछ, अनि वाच लिस्टमा आएर फेरि 2% तिनीहरूलाई पेनल्टी लगाइन्छ।
पेनाल्टी लाग्छ।
त यो कस्तो विडम्बना छ हेर्नुहोस् तपाईँ, घाटामा एउटा त उद्योग घाटामा गइरहेछ, फेरि तपाईँ वाच लिस्टमा ल्याएर त्यसमाथि फेरि पेनल्टी लगाइदिनुहुन्छ। यो त समस्यामाथि समस्या थुप्राने काम हो नि यो। यो किसिमले नगएर उद्योगहरूलाई प्रोत्साहित गर्नुपर्छ। सिक युनिटहरूलाई हेर्नुहोस् होइन, सिक युनिटलाई रिभ्याल्यु गरेर तपाईँले उनीहरूको रिस्ट्रक्चरिङ गर्नुपर्छ। सिक युनिटहरूलाई पहिलेको जस्तो हरेक व्यवसाय, बिजनेस, व्यापार, उद्योगलाई एउटै तराजुमा नाप्नु हुँदैन, सबैको आफ्नो एउटा लेभल हुन्छ।
हो,
त त्यो हेरेर तिनीहरूलाई पनि अब ब्यालेन्स सिट तपाईँहरूले हरेक वर्ष लिनुहुन्छ, प्रोभिजनल लिनुहुन्छ, प्रोजेक्टेड लिनुहुन्छ, त्यो ब्यालेन्स सिट हेरेर यो उद्योग कस्तो अवस्थामा, त्यो अवस्थामा सहुलियत दिनुपर्छ नि। आखिर कुरा त त्यही हो। तर तपाईँहरूले मास्ने काम गर्नुहुन्छ। यहाँ कुनै कुनै ब्याङ्कले केसम्म गर्छ भने कसैले समयमा दिएन भने त्यो उद्योगै बन्द गर्ने अवस्था गराइदिन्छ होइन।
हो,
त्यो त्यस्तो अवस्था चाहिँ हुनु भएन र सब एक नासको एक रूपमा सबलाई एउटा समान रूपमा व्यवहार हुनुपर्छ होइन। तपाईँको प्रभाव राम्रो छ ब्याङ्कको म्यानेजमेन्टसँग भने तपाईँको लागि ब्याङ्कले धेरै राम्रो काम गरिदिन्छ, अर्को पोलिसी हुन्छ, अरूको लागि अर्कै पोलिसी हुन्छ, तपाईँको चार्जेस छुट्टा छुट्टै हुन्छ, ब्याङ्क ब्याज छुट्टा छुट्टै हुन्छ।
अर्कै पोलिसी हो,
त्यो राष्ट्र ब्याङ्कले अब आएर एक नासको सबैमा गरिदिनुहुन्छ पर्छ। र जो युनिटहरू सिक युनिट छ, रुग्ण उद्योगहरू छ, जो उद्योगहरूलाई समस्या छ, अप्ठ्यारो छ, तिनीहरूको लागि अब पुनर्कर्जाको कुरा पनिहरू छ, त्यो सब पनि त्यतातिर पनि हेर्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भने अब समस्यामा भएका अहिले त सबै समस्यामा छ हेर्नुहोस्, विश्वका नेपालका 80% उद्योगहरू अहिले समस्यामा छन्, समस्यामा गुजिरहेको छ, यसमा कहीँ पनि समस्या छैन।
समस्या।
अघि तपाईँले नै भनिदिनु भयो 30 देखि 40% क्षमतामा उद्योगहरू चलाइराखेको छ।
सिएनआईको रिपोर्ट हो यो,
हो, यो सिएनआईको मात्रै होइन, यो त डाटै हो, यो डाटै छ, मसँग पनि डाटा छ यो। त यस्तो क्षमतामा चलाएको उद्योगहरूलाई कसरी सहुलियत दिने हो, त्यतातिर यो यसपालिको यो मौद्रिक नीति जुन छ, यो मोनिटरी पोलिसी छ, त्यतातिर चाहिँ ध्यान केन्द्रित गरेर त्यो उद्योगलाई बचाउनु पर्छ।
त्यता केन्द्रित हुनुपर्छ। अनि
उद्योगहरूलाई बचाउनु भनेको देश बचाउनु। हेर्नुहोस्, हाम्रो देश केले चलिरहेछ? रेमिटेन्सले।
रेमिटेन्स
अनि रेमिटेन्सको लागि के छ भने हाम्रो युवा जनसङ्ख्यालाई, युवा जनशक्तिलाई यहाँबाट बाहिर पठाउनुपर्छ। त हाम्रो जनसङ्ख्या त घटिरहेछ, सानो देश हो हाम्रो, जम्मा 3.5 करोड होइन, 3.5 करोडको पपुलेसन, 3 करोडको पपुलेसन हो, त्यसमा 50 लाख त बाहिरै हुन्छ।
3 करोड अझ बढी होला।
अन्त हाम्रो खपत कसरी बढ्छ होइन? हाम्रो कन्जप्सन त्यतिकै घट्छ, किनभने हाम्रो 20% 25% त पब्लिक बाहिर छ। अर्को कुरा के छ भने हामी विदेशी वस्तुहरूलाई उपभोग गर्ने बानी हामी बसालिराखेका छौँ होइन। हामी विदेशी वस्तुहरू देशमा एक से एक वस्तु राम्रो उत्पादन हुन्छ हाम्रो, त्यो चाहिँ खाद्य पदार्थ होस् या लुगाहरू होस् या जुत्ता चप्पल होस्, हामी विदेशी कम्पनीहरूसँग हामी कम्पिटिसन गर्न सक्छौँ। IT सेक्टरमा हामी धेरै अगाडि बढ्न सक्छौँ। हामी कृषिमा आधुनिकीकरण गरियो र कृषिलाई अलिकति ध्यान दियो भने कृषिमा धेरै अगाडि बढ्न सक्छौँ। एग्रिकल्चरको कुरा छ यो होइन। त्यसबाहेक एजुकेसनमा हिजो अस्तिकै डाटा छ तपाईँको कति खरब रुपियाँ तपाईँको एजुकेसनमा देशमा खर्च भएको छ होइन। हाम्रा विद्यार्थीहरू बाहिर पढ्न जान्छ, त्यो हुन्छ। यहाँ हामी किन हामी पनि स्ट्यान्डर्डका होइन, विश्वस्तरीय हामी स्कुल कलेजहरू यहाँ किन खोल्न सक्दैनौँ? अनि हामी यसलाई टुरिज्म बनाउन सक्छौँ, एजुकेसनल टुरिज्म बनाउन सक्छौँ, मेडिकल टुरिज्म बनाउन सक्छौँ।
सम्भावना छ।
अलिकति केही कसैलाई केही भयो भने यहाँबाट सिधा दिल्ली, बम्बे, चेन्नई, तपाईँको सिङ्गापुर, थाइल्यान्ड, कहाँ कहाँ अमेरिकासम्म जान्छ। हामी किन यहाँ राम्रो राम्रो हस्पिटल, यहाँ भएका हस्पिटललाई सहुलियत दिन सक्छौँ? यहाँ पनि त एक से एक तपाईँको इन्टरनेसनल लेभलका हस्पिटलहरू छन्, त्यतातिर ध्यान दिनुपर्छ। त्यो मोनिटरी पोलिसीमा यो सब चिजहरू पनि आउनुपर्छ। हामी कुन सेक्टरलाई कति बढी प्राथमिकता दिएर कति सहुलियत दिन सक्छौँ, तिनीहरूलाई कसरी हामी अगाडि बढाउन सक्छौँ, त्यतातिर ध्यान दियो भने यो देश बन्न त धेरै समय लाग्दैन। हेर्नुहोस्, अब तपाईँले अघि भन्नुभयो कि स्वदेशी उद्योगको कन्जप्सन जुन छ त्यसमा चाहिँ अब सरकारले चाहिँ जति पनि सरकारी कार्यालय छ, विभागहरू छ, सरकारी तपाईँको के भन्छ यो हाम्रो आर्मी छ, पुलिस छ, यसमा कम्पलसरी गरिदिनुपर्छ नेपाली वस्तु प्रयोग गर्नु, स्वदेशी वस्तु प्रयोग गर्न, मेक इन नेपाल भनेर अहिले यो नारा पनि चलिरहेछ, त्यो एकदमै कम्पलसरी म्यान्डेटरी गरिदिनुपर्छ। त्यो भयो भने हाम्रो कन्जप्सन बढ्छ, यहाँ नबढ्ने होइन नि। स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नको त विभिन्न साधनहरू छ हामीसँग।